बसेँ। अनि त्यही भएर माथि भाँडा हावा खानु जाँदैछ। यो छैते चोक कुरा।
काम गर्दै
हजुर, के अरे?
घर गर्दै
अँ हो, क्या भनिदिएको हौ यसले।
काम गर्ने मान्छे काम गर्नु दिन्छ।
अनि मैले तँलाई बिहान फोन गरेर सोधेको नि त, अनि खाली छस् भने मेहेन्दी लगाइदिएँ भन्दाखेरि अनि ल आउनु भनिस्, म आएँ। अब दिदी बिजी छु म भ्याउँदिनँ भनेको भए त म आउँदिनँ थिएँ नि त होइन। अब गर्नु आउनेलाई, काम गर्नु आउनेलाई त सोध्नै पर्यो। आउनु त धेरै छ नि त, मेरो बहिनीलाई सबै थोक काम गर्नु आउँछ नि त। अन्त यो चाहिँ धरान उच्च कलेज शिव मन्दिर। यस्तो गर्दै हिँड्दैछौँ हामी दिदी र बहिनी। बिहान खाना खाएर आएको यस्तोमा, अनि चिया चटपटे खाएको, भोक लागेर कस्तो भइसकिसक्यो।
गएको कुरा चाहिँ नगर्नु है, हावामा केही नहुँदैन, माथिबाट हावा खाएर।
यो जुनीमा घट्ने भनेको चाहिँ कुनै तालमेलै छैन हौ गाइजहरू। त्यसो नभन न बहिनी, अलिअलि त केही न केही त खानुपर्छ त हौ। अलिअलि केही न केही त खानु हौ। हामी लक्ष्मी चोक आइपुग्यौँ, लक्ष्मी चोक,
साउन लाग्नु आजदेखि बाहिर भएको।
लक्ष्मी चोक। यसै गरेर भिडियो बनाउँदै जाऊँ, त्यहाँसम्म पुगौँ, कस्तो हुँदो रहेछ। त्यही भ्यू माथि, त्यो भ्यूसम्म त जाने होला नि, कहाँ छैन हामी त। यो बेला बेलुकाको 4 बजिसकेको छ। त्यस स्कुटीमा हिँड्नु चाहिँ एकदम कम्फोर्टेबल लाग्छ मलाई, तँसँग हिँड्दा डर लाग्दैन। तँ एकजना अनि कमला दिदी हुनुहुन्छ कि, त्यो डर लाग्दैन क्या स्कुटी। अब स्कुटीमा सटर गरेर जाने, अब कहीँ ठोकिन्छु होला, लड्छु होला, लडाउँछ होला भन्ने चाहिँ लाग्दैन क्या मलाई, एकदम कम्फोर्टेबल लाग्छ क्या। हजुर, तिमीलाई त चेप जहाँ भित्र बाहिर सबै डङ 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 कुदाइदिन्छौ कि,
काठमाडौँबाट निकालेको हो नि त हौ लाइसेन्स।
त्यही भएर चाहिँ मलाई डर लाग्दैन। जिरो पोइन्ट आयौँ, जिरो पोइन्ट, हामी जिरो पोइन्ट आइपुग्यौँ गाइज।
गाइजहरू, हामी चाहिँ अहिले जिरो पोइन्ट आइपुग्यौँ।
जिरो पोइन्ट आइपुग्यौँ, जाँदैछौँ हामी। अब फेरि अलिक माथि पुगेर भिडियो खिच्छु। अन्त सारङ्ग भ्यू पोइन्ट उ त माथिको डाँडासम्म जाने नि हौ गएपछि। यो माथिकोमा पनि नआएको थुप्रै भयो नबसेको नि। अब मासु खानुन्जेलसम्म भेनाले झन् हिँडाउँदैन। अब चाहिँ यसो कहिलेकाहीँ भेनाहरू गयो भने बुढा सलाद खाएर बस्छ। कहिलेकाहीँ त यसो बहिनीसँग पनि हिँडौँ भनेर नि हौ। आज तर मलाई बुढालाई लैजा भनेको भए मलाई लान्थ्यो भेनाले, किनभने आज काम गर्नेहरूको सबै छुट्टी थियो नि त। आज साउने सङ्क्रान्तिको छुट्टी अरे, काम गर्नेहरू सबै छुट्टीमा थियो। अनि भेना त दोकान गएको ढिलो ढिलो, अब उता उता यसो अलिअलि दोकानतिर छ कि कता हो।
के अरे धराने के अरे कसले अरे कसले रेडी लान्छु भन्थ्यो अरे।
नयाँ ठाउँ गइदिनु नि त हौ, चढिदिउँ न त आज कस्तो रहेछ बाटो त खतरा रहेछ हौ बहिनी।
यो बाटो खतरा नि, बाटो बाटो। अस्ति हामी लामाबारी जाँदा, अनि लामाबारी जाँदा कस्तो नराम्रो, त्यो नराम्रो बाटो गएको।
बाटो खतरा छ।
यो त भ्यू दामी यता।
त्योभन्दा पनि होटल। ओ my God,
यहाँदेखि माथि त होटलै छ जस्तो लागेन है मलाई।
मलाई पनि थाहा छैन, म त पहिलोचोटि जाँदैछु, के थाहा त नि।
यो पनि दामी ठाउँमै पुग्छौँ होला जस्तो लाग्दैछ होइन।
बाटो चाहिँ त्यस्तै छ, कस्तो छ, उफ्रेर झर्ला जस्तो छु म त पछाडिबाट, अड्काउने केही छैन। लु म त फोन सोन अफ गर्।
हातै
आज अन्त हामी एकदम नयाँ ठाउँ आएको छौँ। म भिडियो खिच्ने अलिक क्याच गर्नै सकिनँ क्या, किनभने उ यहाँ परसम्म जाउँ न, जहाँसम्म बने।
बाटो
यो त घर जाने बाटो जस्तो छ, बादल लागिरहेको छ। के हो यो, नासपातीको बोटहरू रहेछ। अनि हामी चाहिँ भ्यू पोइन्टबाट हो नि त उकालो कच्ची बाटो चढेको, तर कहाँ जान्छौँ कहाँ पुग्छौँ थाहा छैन।
त्यहाँदेखि उकालो जाने बाटो
म त चिप्लेर लड्छु जतिकै भइसकिसकेको छु गाइज।
तानेर उफ्रिनु।
पखै यो उकालो अलिकति स्कुटीले तानेन, हामी डबल भएर अनि म झर्दैछु। हामी त एकदम नयाँ ठाउँमा आएको छौँ, तर यो ठाउँको नाम के हो, यो गाउँको नाम के हो थाहा छैन। कति राम्रो मकैबारी घरहरू रहेछ पर पर।
आओ जानुपर्ने कता हो हामी जानुपर्ने कता हो? यता पनि घरहरू रहेछ त्यता माथि डाँडातिर पनि। ल आज हामी नयाँ नयाँ ठाउँ आउँदैछौँ। यो मकैको बारी भित्रभित्रैबाट चाहिँ हामी उतो पर
मकैबारी दराम दराम
भन्ने गीत चाहिँ सुनेको मात्रै छु है मैले त, टिकटकमा फुल गीत सुनेको छुइनँ मैले।
मकैबारी दराम दराम अनि के भन्छ
हामी एकदम नयाँ ठाउँमा आएको छौँ आज, दुईजना दिदीबहिनी मात्रै। यहाँ चाहिँ
हाम्रो बोयफ्रेन्डहरू छ त हौ, पछि पछि यसले ढाँटेको यहाँ युट्युबमा नहालेको।
यहाँ सब्जी हामीले न
म त सिङ्गल नै हो, भेनाले चाहिँ मार्छ, दिदीको चाहिँ भेना छ नि त, त्यही भएर यहाँ युट्युबमा नहालेको क्या।
है इस रातो
यस्तो ठाउँमा कहाँ सिङ्गल सिङ्गल आउनु हौ, मिङ्गल आउँछ मिङ्गल।
अन्त डब्बल डब्बल त्रिपल आएको छौँ है हामी। लु त कस्तो रहेछ यो ठाउँ, कति त घरमा बस्नु भनेर चाहिँ, तर म त
तपाईँलाई मैले जेसुकै होस् तर थाहै नपाए पनि खतरा ठाउँ ल्याए जस्तो छ कि।
खतरा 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 भ्यू पोइन्टमा आइपुगेछौँ हामी होइन। यो चौरी, यहाँ चौरी रहेछ होइन, फुटबल ग्राउन्ड रहेछ। अनि त्यहाँदेखि तलको धरानको भ्यू चाहिँ दामी।
यति चढ्दा स्या स्या हुन्छ, उहाँनिर खाने
खानुपर्छ नि जिन्दगानीमा, दुई दिनको जिन्दगानीमा खानुपर्छ, लाउनुपर्छ, घुम्नुपर्छ। उखान सुनेको छैनस्?
त्यो चस्मा लिएर आउनु बिर्सेछु मेरो।
खाइसार लाइसार मरेपछि लम्पसार अरे क्या। ल हेर्नुहोस् कति राम्रो चौरी रहेछ। यो चाहिँ फुटबल खेल्ने ठाउँ रहेछ। सबै डाँडाहरू त बादलले छेकिराखेको छ है, त्यो पारीको डाँडाहरू चाहिँ। ल आइयो देख्यो, अब हाम्रो धरान देख्यो, दामी बब्बाल देख्यो तपाईँहरूलाई। अब एकदम नजिकबाट अन्त देखाइदिन्छौँ है हामी सुन्दर धरान, हाम्रो सुन्दर धरान हेर्नुहोस्। यो पनि प्याराग्लाइडिङ उडाउने डाँडा जस्तै पो देखिँदो रहेछ त मुना, यहाँबाट सट्ट ओह्रालो झरेर क्या त
यो मान्छे थाहा नपाएर होला नत्र यहाँ झन् दामी
सरर पारेर। अन्त ऊ हेर्नुहोस्, तर होइन उयो माथिको कालो कालो बादलले गर्दा चाहिँ अलिक उज्यालो नदेखेको क्या।
तुवालो तुवालो लागेर
यो यस्तो दामी देख्दछ नि त वरिपरि, यहाँ माथिबाट यसरी घुमाइदिनु पऱ्यो नि त।
त्यो के लिम्बू छ नि धर्राने भने जस्तो यस्तो खुट्टा घुमाएर म नाचिदिन्छु होला हौ, धर्राने त्यसो खुट्टा यस्तो घुमाउने गर्छ।
अनि त्यहाँदेखि चिन्डे डाँडा, अनि यो हो हाम्रो धरान। घाम लागेको भने चाहिँ उज्यालो दामी दिने रहेछ हाम्रोपट्टि भन्दा नि। हेर्न यहाँ धरान 15पट्टि चाहिँ घाम लागेर हेर्न उज्यालो देखेको, पारी देउराली। त्यही त दामी ठाउँ रहेछ है। लु आज
जे भयो भने तपाईँलाई मैले ल्याइदिनु न भन्नु
पहिलोचोटि म बहिनीको स्कुटीमा आएँ यहाँ होइन। अनि
बुलेटमा भन्नु
अहौ उयो के अरे यो ठाउँ त ऊ त्यो माथिको ह्याबिङ डाँडादेखिको तल्लो पो रहेछ त, के त ह्याबिङ डाँडा भनेको माथिको टुप्पो के त, त्यो भेरेटारको मुनिबाटको होइन त।
एका देखाउनु। कुन हेभेन डाँडा भनेको चाहिँ?
अनि त्यहाँदेखि मुनि गाउँहरू देख्छ नि, ऊ त्यो गाउँ।
ए त्यहाँ हो।
त्यही त भेरेटार उता जानु साटो यता फेरि आउँदैन। अनि त्यो हरियो काँसै काँस भएको त्यसलाई ह्याबिङ डाँडा भन्दो रहेछ नि त। अनि त्यसको यो मुनितिरको माथिबाट डाँडाबाट हेर्दाखेरि मुनि झ्याप्पै परेको गाउँहरू देख्छ नि, यहाँ पो रहेछ नि त यो गाउँहरू। ल ल अब हामी फर्केको यो डाँडाबाट। आज हामी एउटा नयाँ ठाउँमा आइपुग्यौँ, तर यो ठाउँको नाम के हो थाहा छैन। यो ठाउँको नाम के हो थाहा छैन। तल भ्यू पोइन्टसम्म आउने भनेको चढौँ न त्यो माथिको डाँडा कस्तो रहेछ त भनेर दुईजना दिदीबहिनी आएर माथि डाँडाबाट तल धरानको भ्यू हेरेर अनि हामी अब फर्किँदैछौँ। तपाईँहरूलाई पनि हामीले नयाँ नयाँ ठाउँहरू देखाइदिएको छौँ। भिडियोलाई राम्रोसँगले अन्तसम्म हेरेर चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू हो। मान्छे त कता कता है, कति बाटो चाहिँ सानो सानो खोलेको रहेछ, जता गए पनि बस्ती चाहिँ छ। जे होस् यता पनि थुप्रै घरहरू रहेछ, पारी पारी पनि रहेछ। अनि यता यतापट्टि छ, अनि यता तल गहिरो गहिरोतिर पनि घरहरू चाहिँ छ रहेछ। ल अब हामी फेरि बिस्तारै जान्छौँ, झर्छौँ है दिदीबहिनी।
बाबा सक्दिनँ
ल आज चाहिँ हामी दुईजना दिदीबहिनी एकछिनमा चाहिँ यसको बुटिक आएको थिएँ मेहेन्दी लाउनुलाई होइन, बहिनीले लगाइदिएको मेहेन्दी, यो पनि यस्तैले लगाइदिएको मेहेन्दी हो।
बहिनी पनि ल्याएको।
अनि यहाँ आएर कफी खाँदैछौँ हामी। हामी चाहिँ खास माथि पुगेर आयौँ, के हो ठाउँको नाम त्यो पनि थाहा भएन। अहिले चाहिँ हामी धरान भ्यू पोइन्टमा छौँ।
यहाँ बसेर हामी अब कफी र पकौडाहरू खाएर घर जान्छौँ।
हामी
लु बहिनी, यो हाम्रो चिप्स चिल्ली, म झुकेँ, म चिकन चिल्ली भनेर जस्तै सोचेको थिएँ, के भएको भरे किन आलु आयो भन्छु।
म त त्यहाँ उकालो त डाइरेक्ट मैले देखिनँ है, त्यो पनि मेन कुरा।
आयो झुक्किएर मरेछु।
साउन हो नि त, अघिदेखि साउन लाग्यो नि त हौ।
साउन लाग्यो मलाई त, मैले त बारेको छुइनँ हौ। बार्ने भनेको त भेना र छोरी मात्रै हो मेरो घरमा त।
त्यही टाइममा रोपेँ क्या मैले।
आलु चिप्स पो परेछ हौ मर्रो।
के हो भन्छ आफै लगाउँछ नि आफै।
झुक्कियो नि त, के गर्नु। मेरो दिमागमा चाहिँ के पसिरहेको छ भने चिकन चिल्ली भनेर सोचिरहेको थिएँ क्या, चिकन चिप्स चिल्ली भनेर सोचिरहेको थिएँ क्या, आलु चिप्स भनेर चाहिँ सोचिनँ क्या मैले, के भएको है।
अघिदेखि चिकन चाहिँ
छ्या, ठिकै छ, ठिकै छ, मिठै छ नि यतिको त।
कस्तो याद
एक्कासी दिदीबहिनी
झन् मोटिभेट हुन्छ होला, मैले निकालेँ भने झन् मोटिभेट
यहाँ भ्यू पोइन्टसम्म आएको, फेरि माथिको डाँडा कस्तो रहेछ त भनेर हेर्नु गयौँ।
अनप्लानिङ सडनली
माथिको डाँडा नै हेऱ्यौँ, राम्रै रहेछ।
बनेको प्लान।
त्यहाँ पनि यसो दोकानहरू भएको भए, चिया कफी भएको भए चाहिँ चिया कफी खायो झर्थ्यौँ होला, तर पनि आ होस् न त, यहाँ भ्यू पोइन्टमा बसेर यसो कफी सफी खाइवरी जाऊँ भनेर चाहिँ पसेको। अनि मलाई घर छोडिदिन्छस् कि अनि के गर्छस् तैँले?
म बोलाएको थिएँ।
तेरो दोकानै लानु फेरि मलाई बर्बादै भइगयो त हौ।
भेना छ।
थाहा छैन कहाँ छ, बोलाउनु पर्छ नि त्यहाँ दोकान पुगेर। ल दोकान पुगेर भेनालाई बोलाउँछु अनि फेरि घर जान्छु। अब हाम्रो मिक्स भेज पकौडा आउनु बाँकी छ है।
दोकानको
ल हाम्रो आयो भेज पकौडा। अब यो पकौडा चाहिँ खायो अरे अनि हामी घर जान्छौँ। लु पकौडा खाऊँ, अब हामी खान्छौँ।
अब हामी खान्छौँ।
उयो बिरालो हेर्नु छेउमा बसिरहेको छ, त्यसले पनि मासु पर्खेको होला क्या खासमा। आज हामीले मासु खाएको छैनौँ बिरालु।
झुकिस
त झुक्किस, अघि म झुक्किएको जस्तै भएर। पकौडा खाऊँ।
मिठो रहेछ पकाउनु।
अनि त्यसो खै यता हात यस्तो चाहिँ गरेर घुमाउनु पऱ्यो, यस्तो गरिवरी। पावर ब्याङ्क पनि सँगसँगै छ है। अघि बहिनीको दोकानमा आएर क्या मेहेन्दी लाउँदै गर्दाखेरि नै मेरो सकिसक्न आँटेको थियो ब्याट्री। अघि म लाइभमा बसेको थिएँ नि त मेहेन्दी लाउँदै दोकानमा, अनि पावर ब्याङ्क सँगसँगै बोकेर हिँडेको थिएँ, धन्न चार्ज गर्दै भिडियो खिच्दै गरिरहेको छु।
राख्न
अब हामी चाहिँ यो पकौडा खायोवरी तल घर झर्छौँ। फिलिक्स बुटिक, यो चाहिँ मेरो बहिनी मुन्ना गुरुङको बुटिक हो होइन। म अघि यहीँ बुटिकमा आएको थिएँ अनि यहाँ आएर बसेर बहिनीलाई मेहेन्दी लाउनु लगाएर, मेहेन्दी लाएर दिदीबहिनी माथि भ्यू पोइन्ट डाँडा पुगेर खाजा पानी खाइवरी झरेको। म चाहिँ यहीँ बसिरहेको छु बुटिकमा। अब एकछिनमा घर जान्छु। ल कति राम्रो अरे, बेलुका पो उज्यालो आयो क्या लाइटले त भिडियो त। अघि त कस्तो अझ उज्यालो मात्र क्या रहेको थियो। यहाँ ऐना, यो ऐनामा चाहिँ मान्छे झुक्किन्छ है, कस्तो स्लिम देखाउँछ नि त नि, कस्तो स्लिम देखाउँछ क्या यो ऐनामा चाहिँ। चोलो ब्लाउज, यो ब्लाउज कम त राम्रो लागेको थिएन मलाई पहिलादेखि नै क्या, हरियो। यहाँ चाहिँ मेरो बहिनीको बुटिकमा चाहिँ साडी, यहाँ चाहिँ जन्तरी बहिनी पनि के हुन्छ त हौ, एकदम मेरो युट्युबको बिग फ्यान। यहाँ पनि यो चाहिँ के हो, यो वान पिस हो कि टु पिस हौ? ए अँ, अहिले चाहिँ डमीलाई लगाइदिएकोमा चाहिँ यही जामामा यो कोटवाला सिलाइराखेको रहेछ। अनि यो साडीहरू, यो चाहिँ लेहेङ्गा हो होइन, यो चाहिँ पिङ्क कलरको लेहेङ्गा हो। अनि यो चाहिँ ग्रिन कलरको साडी। अहिले साउनलाई एकदम फोकस गरेर बनाएर राखिरहेको छ बहिनीले। ल मैले आज अलिकति बहिनीको दोकानको भिडियो पनि लगाइदिएको छु, सबैजनाले हेरेर। मेरो बहिनीको दोकानमा चाहिँ साडी, कुर्ता, लेहेङ्गा, जामा, वान पिस सब बनाइदिन्छ होइन। तपाईँहरूलाई के मनपर्छ अर्डर गरेर बनाउन सक्नुहुन्छ। यहाँ पनि छ नि त, यहाँ यही है दोकानको नाम चाहिँ फिलिक्स मुन्ना गुरुङको दोकान है, यो मुन्ना गुरुङको बुटिक हो। ल